Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मिति 2070 साल पौष 10 गते बुधबारदेखि 13 गते शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित भिन्न भिन्न घटनाक्रमहरूलाई आफ्नो प्रमुख समाचार बनाएका छन्। पराजित समक्ष विजयीहरूको आत्मसमर्पण, हारेर पनि जिते प्रचण्डले शीर्षकको समाचारमा बुधबार प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ, प्रचण्डका अधिकांश शर्त स्वीकार गर्दै नेपाली कांग्रेस र नेकपा एमाले सहमति गर्न राजी भएपछि केही दिनदेखि अवरुद्ध राजनीतिकले निकास पाएको छ। सहमतिका लागि प्रचण्डले विभिन्न 5 शर्त राख्दै आएका भए पनि अन्ततः तीन दलबीच 4 बुँदामा सहमति भएको छ। सहमति अनुसार संविधान सभाको निर्वाचनमा धाँधली भएको भनी एकीकृत माओवादी लगायतका केही पराजित दलले माग गरे बमोजिम संसदीय छानबिन समिति बनाउने, प्रमुख दलका शीर्ष नेता सम्मिलित उच्च स्तरीय राजनीतिक संयन्त्र गठन गरिने, सत्य निरूपण तथा मेलमिलाप आयोगको गठन गरिने र 12 बुँदे समझदारी र वृहत शान्ति सम्झौताको भावना बमोजिम 6 महिनाभित्र संविधानको मस्यौदा र 1 वर्षभित्र संविधान जारी गर्ने गरी कार्यविधि तयार गरिने भएको छ। तीन दलबीच यस प्रकारको सहमति बनेपछि मधेसी मोर्चासँग पनि बेग्लै सहमति भएको छ। यो सहमति पश्चात एकीकृत नेकपा माओवादी संविधान सभामा सहभागी बन्न राजी भएको छ। यसरी सहमति बनेको भए पनि एकीकृत माओवादी र एमालेका आफ्नै रिजर्भेसन भने कायम छन्। एकीकृत माओवादीले संयन्त्रको अध्यक्ष प्रचण्ड बन्नुपर्ने अडान यथावत राखेको छ भने एमाले उच्चस्तरीय संयन्त्रको अध्यक्षता तीन प्रमुख दलले रोटेसनमा आलोपालो गर्ने धारणा सबै मधेसी मोर्चालाई उसको राजनीतिक हैसियत अनुरूप व्यवहार गर्नुपर्ने सोच बनाएको छ। जे होस्, पुस 9 गते भएको सहमति पश्चात अवरुद्ध राजनीतिले तत्कालका लागि निकास पाउने र संविधान सभा सुचारू हुने भएको छ। सोही पत्रिकाले स्थानीय निर्वाचन फेरि पनि अनिश्चित, गृह मन्त्रीमाथिको आशंकाले एआईजीपी बढुवामा रोकावट, एमालेमा अन्तर्घातीहरूको खोजी तीव्र, निष्कासित हुँदै पूर्व सभासद शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। यस्तो पनि देख्नु पर्यो यहाँ बरिलै शीर्षकको समाचारमा बुधबार नै प्रकाशित जनआस्था साप्ताहिक लेख्छ, कहिलेकाहीँ त नसोचेको पनि हुँदो रहेछ। हिजो आफैले हरुवा भनेर उडाएको मानिसले आफूलाई घण्टौं कुराएर हप्की दप्की गरेको सुन्दा कसको चित्त नदुख्ला। यस्तै भयो सोमबार दिउँसो प्रचण्ड कमरेडलाई। एमाले नेता केपी शर्मा ओलीले शान्ति सचिवालयको हलमा 1.5 घण्टासम्म कुराएनन् मात्र, अलगै कोठामा कांग्रेस नेताहरूसँग परामर्श गरी फर्किएपछि भटमास पड्किएको शैलीमा आक्रमण समेत गरे। भन्दै थिए, के को शर्त, चुनावमा गएपछि त्यसको परिणाम मान्नु पर्दैन, खुरुक्क लिस्ट बुझाउने संविधान सभामा जाने शर्त त्यही हो। आफ्नो मान्छेको नाम बुझाउनु छ अनि हामीसँग वार्ता गर्ने, यो समस्या तपाईहरूको हो कि हाम्रो, गए जानुस् नगए नजानुस्। यसअघि एकीकृत माओवादीले राखेको 5 बुँदे शर्तमाथि त्यही हलमा कुरा हुँदै थियो। बीचैमा कांग्रेस एमालेका नेता उठेर अर्को कोठामा गएर 1.5 घण्टा हराए। त्यतिन्जेल बाबुराम नारायण काजी र पुष्ट बहादुर सहित नेताहरू हेर्याको हेरे भए। ओली पड्कन थालेपछि सानो स्वरमा प्रचण्ड कमरेडले जवाब फर्काए, नमाने नमान्नुस् नि त, तपाईहरूका कुरा भो त्यो। एमाले महासचिव ईश्वर पोखरेल चाहिँ भन्दै थिए, यस्ता कुरा ज्यान गए पनि मानिन्न, कसैको तुष्टिको अब केही गरिन्न, जति गर्नु थियो पहिल्यै गरिसकियो। सोही पत्रिकाले हिम्मत छ भने यिनलाई त्यसरी हटाउने, हिसिला बिग्रिए यी बिचारा हैरान, दारी काट्ने ठाउँमै श्रीपेच दम्पत शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। दोस्रो संविधान सभालाई पनि विफलतातर्फ धकेल्दै सबै कुरा शक्तिको बाँडफाँडमा अल्झियो शीर्षकको समाचारमा शुक्रबार प्रकाशित अर्पण साप्ताहिक लेख्छ, कुर्सीको लुछाचुडी र कोठे सहमति दलहरूको पहिलो प्राथमिकतामा परेपछि कठिन परिश्रम ठूलो धनराशि खर्च गरी हालै सम्पन्न भएको दोस्रो संविधान सभा निर्वाचन विफलताको बाटोतर्फ अग्रसर हुन थालेको छ। गठन नहुँदै विवाद जन्मिएपछि शान्ति र संविधान कुबाटोमा पुगेको हो। यसमा शक्तिको बाँडफाँड र अरू समस्याले दलहरूबीच मतैक्यता हुन सकेको छैन। यद्यपि समानुपातिक सीटका लागि एमाले कांग्रेसबीच भएको सहमति यो साता लागू भए पनि पहिलो गाँसमै ढुङ्गा परे सबैले अनुभव गरेका छन्। सबभन्दा ठूलो समस्या र अवरोध नेपाली राजनीतिक रिङ मास्टरले वैद्य माओवादीलाई बाहिरै चुनावमा राखी चुनावमा गराए भने अहिले समावेशी गरेर जाउँ निर्देशन दिएपछि समस्या बल्झिएको हो। सोही पत्रिकाले कांग्रेस सभापति साउथ ब्लकको ब्लकै लिस्टमा सुशील कोइरालालाई प्रधानमन्त्री बन्न नदिने भारतीय चलखेल, गुट व्यवस्थापनको अप्ठ्यारोले असहज।
अवस्था शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। कोइराला नेतृत्वमा सहमतीय सरकार शीर्षकको समाचारमा शुक्रबार प्रकाशित साप्ताहिक विमर्श लेख्छ, अन्तत संविधान सभा निर्वाचनबाट सबैभन्दा ठूलो राजनीतिक दल बनेको नेपाली कांग्रेसको नेतृत्वमा सरकार बन्ने निश्चित भएको छ। त्यसमा पनि कांग्रेस सभापति सुशील कोइरालाले सहमतीय सरकारको नेतृत्व गर्ने करिब करिब पक्का भएको छ। संविधान सभाको निर्वाचनमा हार भएपछि धाँधलीको आरोप लगाए पनि दुनियाँले नपत्याइदिएपछि घरको न घाटको स्थितिमा पुगेका एकीकृत माओवादी नेतृत्वको लाज ढाक्ने खालको सहमति गर्न कांग्रेस सभापति कोइराला तयार भएपछि त्यसको उपहारमा प्रचण्डले पनि कांग्रेसलाई नेतृत्वमा बस्ने सरकारलाई निशर्त समर्थन दिने घोषणा गरिदिनुभयो। राष्ट्रपति निर्वाचनको बेमौसमको बाजा बजाएर कांग्रेसको हातबाट सरकारको साँचो फुत्काउने दाउमा रहेको एमाले भने यो घोषणाले रन्थनिएको छ। आफ्ना माग सम्बन्धमा एमाले भन्दा कांग्रेस नेताहरू लचिलो बनेको तथा एक वर्षभित्र संविधान बनाउन कांग्रेसले प्रतिबद्धता जनाएको भन्दै एकीकृत माओवादीले कांग्रेसको सार्वजनिक रूपमा माग्दै नमागेको सरकार गठनमा निशर्त समर्थन दिएको हो। सोही पत्रिकाले चार बुँदे निशर्त समर्थन र चिहाउँदो लज्जा, यस्ता छन् समानुपातिकका आकांक्षी र यस्ता सहमति त धेरै भएका छन् भनी राजनैतिक विश्लेषक प्राध्यापक कृष्ण खनालको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको बुधबारदेखि शनिबारसम्म प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.